हेडिनलको एजुकेसन प्रोग्राममा चाहिँ हाम्रो चारवटा भागहरू छ। चारवटा भागमा चाहिँ creche, Strive, evening study, scholarship पनि छ। त्यसमा हामीले अर्को पनि गाभेको छौँ हाम्रो प्रोग्राम। एउटा त्यो प्रोग्राम हो चाहिँ हाम्रो आउट स्टेसन स्टडी सेन्टरहरू छ। अनि यसै गरेर यो प्रोग्राम चाहिँ हामीले खास गरी जो नानीहरूको घरमा ठाउँ छैन, जो बिपिएल लेभलको छ, जसको आर्थिक अवस्था एकदमै दयनीय छ, त्यो नानीहरूलाई लिएर चाहिँ अहिले हेडिनलले काम गरिरहेको छ।
अब हेडिनल चाहिँ एउटा कस्तो भन्छ भने एउटा नभई नहुने चिज जस्तै भयो क्या अहिले चाहिँ। यहाँ जति पनि नानीहरू छ, उनीहरू सबै वर्किङ मदरको नानीहरू छ। अब उनीहरूले चाहिँ यो ठाउँमा लिएर चाहिँ नानी छोडिराख्यो, अनि त्यसपछि उनीहरू दिनभरि कामहरू गर्नु जान्छ। जस्तो कतिले चाहिँ अब भारी बोक्ने कामहरू गर्छ, कसैले ग्यास बोक्ने।
हेडिनलमा एउटा छ, यो सानो बच्चा दुईवटा स्कुल जान्छ, दुईवटा ट्युसन आउँछ बेलुका। यहाँ गुरुआमाले नानी हेरिन राख्दैन भने त म त एक गाँस खानु पनि नपाउनु जस्तो नानी झुन्डेर काम गर्नु अलिक गाह्रो भएको हुन्छ।
धेरै खुसी छौँ। हामीले नानी राख्ने ठाउँ हेडिनल नभएको भए हामी काम गर्न नै सक्दैनथ्यौँ, नानी हेर्नु पर्थ्यो।
2 वर्षदेखि कम्ती नानीहरूलाई चाहिँ हामीले क्रेसमा हालेका छौँ। उनीहरू आउँछ, उसको आमा बाउ काम गर्नु जान्छ। यो मन्टेसरी ट्रेनिङ चाहिँ हाम्रो 40 वर्ष अगाडि सुरु भएको, जो चाहिँ यहाँ दार्जिलिङमा सुरु पनि भएको थिएन, त्यहाँदेखि चाहिँ यो मन्टेसरी प्रोग्राम सुरु भएको। र अहिले हाम्रो क्रेसमा 37 नानीहरू छ भने स्ट्राइभमा हाम्रो 47 नानीहरू छ।
तान यता पछि पछि तान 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 तान, अलिक दह्रो, पेन्सिल। Very good, good. यहाँ फेरि फेरि छिटो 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 छिटो। भेरी गुड हो, गुड गर्ल। छिटो छिटो छिटो। Very good हो।
ड्रइङहरू गर्छ नानीहरूले, कलरिङहरू गर्छ, अनि यसको लागि कलरहरू पनि हुन्छ, तर इनफ पेपरहरू चाहिँ यिनीहरूले च्यात्नु पाउँदैन, हामी लिमिट हुन्छ। त्यसमा अब कोर्यो, यतापट्टि कोर्यो, अब त्यसलाई नै फेरि त्यो राख्यो अनि अब रियुज, भोलिपल्ट पेपर टेरिङ भयो भने त्यसलाई गरिदिन्छ। तर अब यिनीहरूले ठुल्ठुलो पेपर जताभावी त्यस्तो कोर्नु पायो भने चाहिँ यिनीहरूलाई चाहिँ अब।
विशेष गरी यो स्कलरसिप प्रोग्राम चाहिँ हामीले हाम्रा छोरीहरूलाई, नानीहरूको लागि हामीले सुरु गरेका थियौँ। तर कतिवटा केसमा, धेरै केसमा चाहिँ, कम्ती केसमा चाहिँ हामीले छोराहरूलाई पनि लिएको छौँ। र यो नानीहरू चाहिँ हामीले धेरै ठाउँबाट छानेर लिएको छौँ, जसको घरमा चाहिँ पढ्नु छैन, पढाउनुको लागि पैसा छैन, पढाउनुको लागि पैसा त के र एक छाक खाने उनीहरूलाई प्रबन्ध छैन, त्यस्तो नानीहरूलाई लिएर चाहिँ हामीले यो स्कलरसिप प्रोग्राम थालेका छौँ।
इभिनिङ स्टडीमा जो नानीहरूको घरमा आफ्नो बस्ने ठाउँ छैन, उनीहरूको पढ्ने वातावरण छैन, त्यस्तो नानीहरूलाई चाहिँ हामी इभिनिङ स्टडीमा चाहिँ यहाँ लिएर गराउँछौँ। उनीहरूलाई हामीले यहाँनिर 2 घन्टामा हामी खाना दिन्छौँ, पढ्न दिन्छौँ उनीहरूलाई। साथै स्याटरडेको दिन हामी उनीहरूलाई एक्स्ट्रा करिकुलर फिल्म, उनीहरूलाई जुम्बाहरू गराएर धेरै कामहरू हामीले गरिरहेका छौँ।
रहरहरू उडी मेरो मनमा बस्न आउँछन्।
दार्जिलिङ भेगमा खालि नभएर हामी कालिम्पोङदेखि लिएर बस्ती बस्तीमा धेरै स्टडी सेन्टरहरू खोलेका छौँ। त्यसमा चाहिँ हाम्रो 20वटा स्टडी सेन्टर हामीले खोलेका छौँ। 20वटा स्टडी सेन्टरको चाहिँ 31जना 32जना टिचरहरूले यो स्टडी सेन्टर हेरिरहेका छन्। र यसरी हाम्रो मेन मोटो जुन चाहिँ छ, हेडिनहलको main motto human development through love and service, त्यो चाहिँ हामीले एजुकेसन थ्रु गरिरहेका छौँ। अनि हाम्रो एजुकेसन डिपार्टमेन्टको चाहिँ आफ्नै मोटो पनि छ। हाम्रो चाहिँ खास गरी एजुकेसन थ्रु पर्सनल केयर, यो चाहिँ हाम्रो मोटो छ। यो कारण चाहिँ हामी नानीहरूलाई चाहिँ जुन चाहिँ हामीले एउटा होमली इन्भाइरोमेन्ट दिन खोजिरहेको छौँ। र हाम्रो एउटा एम चाहिँ के छ भने जति पनि गरिब दुखी नानीहरू छन् दार्जिलिङ भेगमा या बस्ती एरियामा, उनीहरूको राइट टु एजुकेसन दिने हाम्रो यो उद्देश्य अनि एम छ।